नमस्ते, म दामोदर लोहनी। मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 12। आजको एपिसोडमा हामी थिम्सको बारेमा कुरा गर्छौँ। थिम्स के हो, किन चाहिन्छ र कसरी युज गर्ने फ्लटरमा थिम्स भनेर हामी आज कुरा गर्छौँ। सबभन्दा पहिले चाहिँ थिम के हो त भन्दाखेरि कुनै पनि एउटा एपको चाहिँ लुक एन्ड फिललाई डिसाइड गर्ने कुरा हो। कस्तो लुक, कस्तो फिल, कस्तो युआई बनाउने भन्ने कुरा चाहिँ थिमले डिसाइड गर्छ, हैन। अनि थिम किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि कुनै पनि एउटा एप्लिकेसनको टोटल एप्लिकेसनमा कन्सिस्टेन्ट युआईहरू राख्नको लागि चाहिँ थिम युज हुन्छ। अनि अझ स्पेसल्ली मल्टिपल प्लेटफर्ममा देखाउने, अझ तपाईँको चाहिँ मल्टिपल डिफ्रेन्ट ल्याङ्ग्वेजमा बनाएको एप्सहरू छ, हैन, तपाईँको होल ब्रान्डलाई नै राम्रोसँग देखाउनु छ भने त्यो थिमले चाहिँ त्यो ब्रान्डलाई पनि पोर्ट्रे गर्नुपर्छ, हैन। त्यही भएर चाहिँ थिम एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको एपको युनिक लुक एन्ड फिल दिनको लागि, नत्र त मार्केटमा फेरि सबै एपहरू उस्तै देखिन्छ, हैन। अनि सँगसँगै युजरले चलाउँदाखेरि चाहिँ त्यो एप, त्यो होल एप चलाउँदाखेरि जुनसुकै पेजमा जाँदा पनि, जतासुकै लोड गर्दा पनि चाहिँ यो एपकै एउटा पार्ट हो भन्ने खालको फिलिङ देखाउँछ थिमले चाहिँ कन्सिस्टेन्ट भएर अक्रस the app, हैन। अनि फ्लटरमा चाहिँ यहाँनिर मेटेरियल एप युज गर्दा अथवा विजेट्स एप युज गर्दा अथवा कुपर्टिनो एप युज गर्दा चाहिँ हामीलाई थिमहरू डिफाइन गर्न दिन्छ, हैन। अनि यो थिम डिफाइन गर्दाखेरि चाहिँ हामीले आफ्नो ब्रान्ड कलरहरू चोइस गर्ने, अनि डिफ्रेन्ट बटनको साइजहरू कस्तो राख्ने, टेक्स्ट फिल्डहरू कस्तो बनाउने भन्ने कुराहरू चाहिँ हामीले थिमबाट डिसाइड गर्छौँ। अनि यहाँ थिममा डिसाइड गरिसकेपछि चाहिँ अक्रस the app हामीले कन्सट्यान्टली हरेक यो बटनहरूलाई स्टाइल गरिराख्नु पर्दैन। यहाँ डिफाइन गरेपछि यो एपभरि यहाँ चाहिँ मैले फ्लट बटनको लागि एउटा स्टाइल डिफाइन गरेँ यो थिममा भने होल एपभरि मैले बटन लेख्दाखेरि यो स्टाइल चाहिँ त्यो बटनले अटोमेटिकल्ली एडाप्ट गर्छ, हैन। त्यो भएपछि कन्सिस्टेन्ट हुने भयो। त्यही भएर पनि हामी थिम एकदमै बढी युज गर्छौँ, है त। अब फ्लटरमा थिम भनेर चाहिँ के छ भन्दाखेरि यहाँ थिम भनेपछि यो चाहिँ थिम डेटाको अब्जेक्ट हो भनेको छ नि यहाँ, टाइप अफ थिम डेटा, हैन। अनि थिम डेटा हामीले यदि हेऱ्यौँ भने चाहिँ यसमा टन्नै अप्सनहरू छ, यति धेरै अप्सनहरू चाहिँ हामीले यहाँ पास गर्न मिल्छ, जस्तो ब्राइटनेस, डेन्सिटी, प्राइमरी स्वाच, हैन, प्राइमरी कलर, यो धेरै कुराहरू छ यहाँ, टन्नै कुराहरू छ। अनि यसलाई चाहिँ तपाईँले मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ यसको एपिआईमा गएर, flutter.dev गएर, प्लस यहीँ गएर पनि तपाईँले मजाले यसलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, यसको डिस्क्रिप्सन यहाँ पढ्न सक्नुहुन्छ, हैन। आज चाहिँ हामी यो एपको डिफ्रेन्ट पार्ट्सहरूलाई स्टाइल गर्छौँ यो थिम युज गरेर, जस्तो एप बार, बटन, हैन, टेक्स्ट फिल्ड, योहरूलाई चाहिँ कसरी स्टाइल गर्ने त भनेर हामी हेर्छौँ, है त। अनि कसरी चाहिँ अक्रस the app एउटै स्टाइलिङ राख्न सकिन्छ यहाँ थिममा डिफाइन गरेर भन्ने पनि थाहा हुन्छ। अब सुरु गरौँ। पहिला हामी चाहिँ यो एप बारलाई स्टाइल गरेर हेर्छौँ, है त। अब यहाँनिर थिम डेटामा चाहिँ अप्सन छ, अर्को अप्सन के छ भन्दाखेरि एप बार थिम, हैन। अनि यसको टाइप यहाँ हेऱ्यो भने चाहिँ एप बार थिम भनेर यहाँ देखाइदिरहेको छ, यो यसको अब्जेक्ट हुनुपर्छ। सो यसको अब्जेक्ट क्रिएट गरौँ, हैन। अनि यसको अब्जेक्ट क्रिएट गरेपछि चाहिँ यसको अप्सनहरू हेरौँ। यसमा चाहिँ के के छ, ब्राइटनेस, कलर, ब्याकग्राउन्ड कलर, हैन, एलिभेसन, स्याडो कलर। अब एक दुईवटा अप्सनहरू दिउँ, है त। ब्याकग्राउन्ड कलरलाई कलर्स डट रेड बनाएँ मैले। अनि त्यसपछि एलिभेसनलाई म 0 बनाउँछु, मलाई चाहिँ त्यो यो स्याडो राख्नु छैन, हैन। अनि let's see अरू के के अप्सन छ, action icon theme, brightness, center title। ल टाइटल चाहिँ सेन्टर गरिदिउँ, सेभ गरेर हेरौँ, है त। सो रेड भयो, स्याडो गयो, अनि टाइटल सेन्टरमा आयो, है त। सो हाम्रो एप बार यसरी एप बारको थिम हामीले गर्छौँ। अब जहाँसुकै जुनसुकै पेजमा हामीले एप बार राखेको भए पनि, जस्तै होम पेजमा नि एप बार छ नि, हैन। अब मैले यहाँ चेन्ज गरेर होम पेज राखेँ भने त्यो एप बार पनि के भयो त, रेड भइसक्यो, ठिक छ। यसरी चाहिँ हाम्रो एप बार थिम हामीले यसरी अप्लाई गर्न सक्छौँ, हैन। अनि सँगसँगै अरू धेरै अप्सनहरू छ, जस्तो यहाँनिर चाहिँ टाइटलको स्पेसिङ, टाइटलको टेक्स्ट स्टाइल, हैन, Let's try टाइटलको text style हेरौँ है त। फन्ट वेट डट बोल्ड दिउँ, font size let's say 1 6 16 मात्रै दिउँ है त। सेभ गऱ्यो भने फन्ट साइज अलिकति सानो भयो, यो बोल्ड भयो होइन। फन्ट फ्यामिली पनि हामीले अर्को फन्ट के एड गरेको थियो, यो फन्ट फ्यामिली दिउँ है त। लास्ट सेसनमा हामीले एड गरेको फन्ट फ्यामिली लोब्स्टर है त। फन्ट फ्यामिली लोब्स्टर भयो भने हाम्रो एप चेन्ज भइसक्यो। अब यसलाई चाहिँ अलिकति 20 जति बनाऊ। नेपाली क्विज, यो बोल्ड पनि चाहिँदैन, नर्मल है, इभन 24। यसरी चाहिँ हामीले एप बारलाई स्टाइल गर्न सक्छौँ। अब हाम्रो एपमा चाहिँ जहाँसुकै एप बार युज भएको भए पनि त्यसले चाहिँ यही स्टाइल फलो गर्छ। If I switch back to login page again same styling यसले पनि फलो गर्छ है त। अब त्यसपछि अर्को के छ त, एप बार थिम पछि अब हाम्रो बटन्सहरूलाई स्टाइल गरेर हेरौँ। जस्तो यो लगइन बटन होइन, एलिभेटेड बटन थिम यो चाहिँ चाहिन्छ किनभने हामीले elevated button theme use button use गरिरहेको छ नि त। अब यसलाई चाहिँ स्टाइल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एउटा मिस्टेक, अब यसमा चाहिँ अप्सन के छ भन्दाखेरि जस्ट स्टाइल बटन स्टाइल हैन, एलिभेटेड बटन स्टाइल फ्रम गर्ने है। अब यसमा चाहिँ हाम्रो डिफ्रेन्ट अप्सनहरू छ, जस्तो स्टाइल फ्रममा हेऱ्यो भने कलरहरू डिफाइन गर्ने, स्याडो डिफाइन गर्ने होइन, स्याडो कलर, प्राइमरी कलर होइन, let's define primary colors dot red है त, अनि on primary colors dot white हैन। अनि त्यसपछि अरू के के अप्सन छ हेरौँ। एलिभेसन, let's disable elevation, बटनको पनि एलिभेसन डिजेबल गरिदिउँ होइन। अनि सेपलाई चाहिँ म के गर्छु भन्दाखेरि राउन्डेड रेक्ट्याङ्गल बोर्डर, यसमा चाहिँ बोर्डर रेडियस सर्कुलर 50 भनेपछि म यसलाई 25 दिन्छु, सो that यो चाहिँ राउन्डेड बटन बन्छ। यसरी यो एउटा राउन्डेड बटन बन्यो होइन। अनि यसमा जस्तो यो हाइटलाई म अलिकति हाइट अनि अरू के छ यसमा, मिनिमम साइज, यसमा चाहिँ साइज हुन्छ होइन, मिनिमम साइज हेरौँ, साइज विड्थ 0 दिउँ, हाइट चाहिँ 50 दिउँ होइन। हामीलाई मिनिमम विड्थ डिफाइन गर्नु छैन, म्याक्सिमम चाहिँ सरी मिनिमम हाइट चाहिँ 50 बनाउनु छ, हाम्रो बटन अलिकति फ्ल्याट है। अनि त्यसपछि splash factory, tab target size, text style, okay text style define गरौँ एगेन। अनि यसलाई पनि हामी font family assets dot font family lobster, ठिक छ, font family lobster, font size 20 यस्तो डिफाइन गरौँ है त। हाम्रो अब बटन पनि स्टाइल भइसक्यो है त। यसरी चाहिँ हामीले हरेक एलिमेन्ट जुन हरेक विजेट्सहरू हामीले युज गरिरहेको हुन्छौँ त्यसको चाहिँ यसरी स्टाइलिङहरू डिफाइन गर्यो भने चाहिँ हाम्रो एप कन्सिस्टेन्ट हुन्छ। जहाँसुकै त्यो विजेटहरू युज गर्दा पनि हामीले चाहिँ त्यही स्टाइलिङहरू फलो गर्छौँ है त। अब त्यसपछि अर्को, अब यो टेक्स्ट फिल्डलाई पनि स्टाइल गरेर हेरौँ है त। Int icon theme, input decoration theme, okay input decoration theme, यो के हो त, इनपुट डेकोरेसन थिम अब्जेक्ट हो। अनि यसले चाहिँ के के लिन्छ त, बोर्डर, कन्स्ट्रेन्ट, कन्टेन्ट, प्याडिङ, यो सबै लिन्छ है त। अब बोर्डर दिउँ है त, बोर्डर आउटलाइन इनपुट बोर्डर, अनि यसलाई पनि सर्कुलर 25, यसलाई पनि के गरिदिने त, यस्तो सर्कुलर खालको फिल्ड बनाइदिने है त। हामीलाई यस्तो ठिक लाग्यो let's say, ठिक छ।
अनि त्यसपछि not gap padding, outline input border this, अनि त्यसपछि content padding symmetric padding दिन्छु म, भर्टिकल 8 फाइन, होरिजेन्टल चाहिँ 16 जति दिन्छु हैन, ताकि यो यस्तो देखिन्छ। अनि यसमा पनि के भयो, अलिकति गडबड भयो। यसलाई के गरौँ भनेपछि यो बोर्डर साइडलाई पनि यहीँ दिउँ ताकि हाम्रो बोर्डरको कलर पनि होस् red. What happened? Outline input border अनि सेम यही बोर्डरलाई कपी गरेर इनेबल्ड बोर्डर पनि बनाऊ है त, अनि फोकस्ड बोर्डर, इनेबल्ड बोर्डरलाई चाहिँ ब्ल्याक बनाऊ, अनि त्यसपछि चाहिँ फोकस्ड बोर्डर हुन्छ, फोकस्ड बोर्डरलाई चाहिँ रेड बनायो भने ओके, फोकस्ड बोर्डरलाई चाहिँ रेड बनाउनु पर्यो। सो अब फोकस गरेपछि चाहिँ यो के भयो त, रेड भयो हैन। अनि जस्तो फोकस बोर्डरको चाहिँ विड्थ 2.0 बनाउन सकिन्छ, ठिक छ, ताकि फोकस गर्दाखेरि चाहिँ बोर्डर अलिक बोल्ड देखियोस् हैन। अब यहाँनिर अलिकति ग्याप चाहिएला जस्तो देखिरहेछ। लगइन पेजमा चाहिँ यो टेक्स्ट लगइन भन्दा मुनि चाहिँ यहाँनिर एउटा 20 पिक्सल ग्याप दिउँ हैन। यसरी चाहिँ यो हामीले चाहिँ टेक्स्ट फिल्ड पनि स्टाइल गऱ्यौँ। सो हामीले थिम युज गरेर हाम्रो एप बारको पनि थिम डिफाइन गऱ्यौँ, अनि त्यसपछि इनपुटको पनि थिम डिफाइन गऱ्यौँ है, अनि त्यसपछि हाम्रो बटनको पनि थिम डिफाइन गऱ्यौँ। अब चाहिँ अर्को छ थिम, यो त नर्मल थिम भयो, यो लाइट थिम। अनि अहिले चाहिँ मोबाइल एपहरूले अनि म्याक ओएसले पनि इभन अरू अरू सिस्टमले पनि light and dark theme support गर्छ हैन। त्यही भएर फ्लटरले चाहिँ बाई डिफल्ट म्याक ओएस एप अनि आइओएस अनि एन्ड्रोइडको चाहिँ डार्क मोड सपोर्ट गर्छ। अनि त्यसको लागि चाहिँ यहाँ डार्क थिम भन्ने अर्को अप्सन छ। अनि त्यसपछि चाहिँ त्यसको लागि चाहिँ थिम डेटा डट डार्क गर्ने कपी विथ, यो गऱ्यो भने चाहिँ अलिकति बेस डार्क थिम लिन्छ अनि त्यसमा चाहिँ हाम्रो एक्सेप्टेड थिमहरू राख्न सक्छौँ। अब अहिले चाहिँ मेरो सिस्टम चाहिँ डार्क मोडमा छ, त्यही भएर यसले डिफल्ट डार्क थिममा गइसक्यो हैन। अनि डार्क थिममा हामीले अहिले त्यस्तो केही पनि डिफाइन गरेको छैन नि त है, त्यही भएर डिफल्ट लिइरहेको छ। अब यहाँ पनि मैले चाहिँ के गर्न सक्छु भनेदेखि एप बार थिम गरेर सपोज फर now elevation 0 बनाउँछु म कन्सिस्टेन्सीको लागि। सी एलिभेसन चाहिँ हटिसक्यो हैन। अब यसै गरी हामीले चाहिँ अघि गरेको जस्तै यहाँ डिफाइन गरेको जस्तै हाम्रो यो टेक्स्ट फिल्डहरू अनि त्यसपछि बटनहरू हैन, यो सबै चिजलाई चाहिँ हामीले यसरी डार्क थिम पनि डिफाइन गर्न सक्छौँ। अनि युजरले डार्क मोडमा स्विच गर्दा डार्क थिम आउँछ, लाइट मोडमा स्विच गर्दा लाइट थिम आउँछ हैन अटोमेटिकल्ली। अनि यदि लाइट थिम मात्र डिफाइन गरेको छ भने अलवेज लाइट थिम हुन्छ। अनि तपाईँले यहाँनिर चाहिँ अप्सनहरू पनि राखेर light and dark theme choice गर्न दिनुहुन्छ। जस्तो यहाँनिर मैले थिम मोडमा चाहिँ थिम मोड डट डार्क छ, लाइट गरिदिएँ भने हाम्रो सिस्टम चाहिँ सरी this hot restart गरेँ भने हाम्रो सिस्टम चाहिँ डार्क मोडमा भए पनि अब चाहिँ के भयो त लाइट मोडमा गइसक्यो हैन। अब यसलाई चाहिँ मैले यदि हटाएर हट रिस्टार्ट गरिदिएँ भने चाहिँ यो फेरि डार्क मोडमा जान्छ है त।
बिचमा अघि भएको जस्तो मैले यो थिम मोड चेन्ज गरेर हट रिस्टार्टको सट्टा हट रिलोड मात्र गरेको भएर चाहिँ यो इस्यु आएको हो होइन। यस्तो बेला चाहिँ हट रिस्टार्ट गर्नुपर्ने हुन्छ थिमहरू चेन्ज गर्दाखेरि चाहिँ। सो यो भयो थिमको जेनरल इन्ट्रोडक्सन। अनि फ्लटरमा थिमिङ कसरी गर्ने, थिमहरू कसरी असाइन गर्ने। अब नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि एपहरू बनाउँदाखेरि, प्रोडक्सन एपहरू बनाउँदाखेरि चाहिँ क्लाइन्टले अथवा डिजाइनरले चाहिँ डिजाइन स्पेसिफिकेसन दिएको हुन्छ, जस्तो टेक्स्ट फिल्डहरू कतिको राउन्ड बनाउने, यसको हाइट कति राख्ने होइन, अनि कति ग्याप प्याडिङहरू कति राख्ने, बटनहरू कत्रो साइजको बनाउने, यो सबै एप बार कस्तो बनाउने, यो सबै चाहिँ डिजाइनरले अलरेडी डिसाइड गरेको हुन्छ होइन। त्यो भएर चाहिँ त्यो अनुसारको हामीले चाहिँ थिम डिफाइन गर्ने। अनि थिम डिफाइन गरिसकेपछि चाहिँ हामीले नर्मल विजेट्सहरू युज गर्दा पनि त्यसले चाहिँ त्यो थिम फलो गर्छ। त्यो भएपछि हामीलाई चाहिँ कन्सिस्टेन्सी राख्न सजिलो हुन्छ। अनि पछि थिम डिजाइन भनेको त चेन्ज भइरहेको छ नि होइन। डिजाइन चेन्ज गर्दाखेरि चाहिँ तपाईँले 50 ठाउँमा बटन युज गर्नुभएको छ भने पनि यहाँ थिममा चेन्ज गरेपछि तपाईँको 50वटै बटन चाहिँ चेन्ज हुन्छ। अनि कुनै कुनै बटनलाई युनिक स्टाइल दिन मन लाग्यो भने बटनमा गएर डिरेक्टली तपाईँले केही स्टाइलिङ दिनुभयो भने त्यसले चाहिँ थिममा भएको स्टाइललाई ओभरराइड गर्छ। त्यो भएपछि you can easily होइन, इजिली नै कुनै पनि बटनलाई युनिक थिम पनि दिन सक्नुहुन्छ, प्लस होल एपलाई एउटै थिमले डिफाइन गर्न पनि सक्नुहुन्छ, ताकि कन्सिस्टेन्सी होस् अनि थिम फलो गरोस्, तपाईँको एपहरू अपडेट गर्न, युआईहरू अपडेट गर्न एकदमै सजिलो होस्। सो आजको एपिसोडमा यति नै। हामीले आज थिम के हो र कसरी युज गर्ने भनेर हेऱ्यौँ। बाँकी अर्को एपिसोडमा हेर्दै गरौँला। कस्तो लाग्यो कमेन्टहरू लेख्दै गर्नुहोला, केही सुझाव सल्लाह छ भने पनि दिँदै गर्नुहोला। हस् त, नमस्कार।